टोकलेको जिन्दगी पनि अब सुखमय बन्छ जस्तो छ, किनकि सुकुमायाले पूर्णिमालाई बचाइसकेकी छिन्। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरूको अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाह भए कमेन्ट बक्समा छोडिदिनु होला। सुकुमायाले त्यो पूर्णिमालाई किडन्याप गर्ने पूर्णिमाको नयाँ दुलासँग फाइटै खेलिन्, झगडा गरिन्, अन्तत पूर्णिमालाई बचाएरै छोडिन्। टोकलेलाई फोन गरेर, दाई यो ठाउँमा आउनु, तपाईँको श्रीमती भाउजूलाई मैले बचाइसकेँ भनेर फोन गरेर बोलाएर अनि टोकले र पूर्णिमाको पूर्ण मिलन गराइदिइसकेकी छिन्। साथै टोकलेले खुसी भएर गाउँमा फर्किँदै थिए बुढी लिएर, तर गाउँलेहरूले अर्काले लगिसकेको, दुई चार दिन घुमाइसकेको बुढीलाई पनि किन तैँले फेरि फर्काएर लाएको, लाज लाग्दैन भनेर गिज्याउँदै थिए। तर टोकलेले भने उत्तर अर्कै दिए। उनी खुसी छन् त्यो कुरामा, किनकि उनको श्रीमती राम्री छिन्, त्यसैले अरूले हेर्नु ठिकै कुरा हो। मेरो श्रीमती अरूसँग लागेको अनि अरूसँग भागेको भए पो मलाई टेन्सन हुनु। मेरो बुढी राम्रो भएको कारणले अरूले हेर्नु, अरूले मन पराउनु, माया गर्नु त राम्रो कुरा हो नि। मेरै श्रीमतीले अरूलाई गरे मात्र नराम्रो हो। त्यसैले म आफ्नो श्रीमती खुसी अनि धनी भएकोमा म गर्व गर्छु, न कि अरूले लगे भन्दैमा म रिस गर्दैन। हुन पनि ठिकै हो, पूर्णिमाको चोखो माया देखेर टोकले गर्वान्वित हुनु पनि ठिकै हो। त्यस्तो धनी केटाले किडन्यापै गरेर लान खोज्दा पनि उनी गएनन्, किनकि उनले टोकलेलाई साँचो अनि पवित्र माया गर्छिन्। उनको जिन्दगी नै टोकले हो। त्यसैले अरूले सोचे जस्तो पूर्णिमा खराब पनि होइनन् र टोकले पनि आफ्नो सम्बन्धलाई अटल बनाउन उनले राम्रोसँग साथ दिए। आशा गरौँ टोकले र पूर्णिमाको जिन्दगीमा अब अप्ठ्यारो अनि दुःख नआओस्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।